विगत लामो समय एक दशक भयो मुगुमा गाडी सञ्चालन भएको। एक दशकसम्म पनि कुनै पनि तपाईँको अहिलेसम्म कालोपत्रहरू भएको छैन। कालोपत्र नहुँदाखेरि तपाईँको अहिलेको अवस्थामा तपाईँको गाडीहरू एकदम जोखिमपूर्ण दुर्घटना हुने कुराहरू धेरै भएको छ। अन्य कुराहरू तपाईँको यो भाडा दरहरू पनि तपाईँको कम लागेको छ। जस्तै यहाँदेखि तपाईँको ताल्चीसम्म अहिले तपाईँको हामी 350देखि 500 लगेका छौँ भने पिच भइदिएको जम्मा 200 रुपियाँमा हाम्रो तपाईँको पिच हुन्थ्यो। यस्तो कुराहरूलाई पनि हामीले तपाईँको मध्यनजर भएको छ। सिङ्गो तपाईँको राज्य अबको परिवेशमा तपाईँको यो राराताल रारा एरिया भएको हुँदा सम्पूर्ण उहरूको नेतृत्ववर्गहरूले कसरी हुन्छ यो मुगुदेखि तपाईँ गोडीचुलासम्म अथवा नाग्मसम्म पिच गर्ने अवधारणा गरिदिनु पर्यो र गाडी घोडाहरूले तपाईँको यो पिच नभएको कारणले गर्दा क्षति हुने कुराहरू, जस्तै एउटा पहाडको बाटोमा तपाईँको एकदम मोडहरू बढी छन्, पिच भइदिएको भए हरेक ठाउँमा तपाईँको एउटा चिन्हहरू हुन्थे, त्यो चिन्हहरू पनि नभएको हुँदा एकदम तपाईँको जोखिम र एकदम जोखिमपूर्ण यात्रा बाटो गरेर मात्रै हामीले गाडी सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो प्रत्येक दिन मुगुदेखि तपाईँको नेपालगञ्ज एउटा, सुर्खेत एउटा र जुम्ला एउटा गरेर प्रत्येक दिन हामीले 3वटा गाडीहरू बस, एसएमएल र जिपहरू छुटेका छन्। हामीले हाम्रो व्यवसाय त एकदम रिस्क रूपमा तपाईँको हाम्रो व्यवसायहरू चलेका छन्। किनभने तपाईँको व्यवसायहरू तपाईँको पिच भइदिएकोले सहज रूपमा तपाईँको 20 मिनट लाग्ने ठाउँमा तपाईँको 10 मिनटमा पुग्न सक्थे। अहिले तपाईँको एउटा हिल्यामय सडक भएको हुँदा तपाईँको गाडीहरू तपाईँको एकदम दुर्घटना हुने सम्भावना बढी, अनि तपाईँको पट्टाका कुराहरू, गाडीको इन्जिनमा कुराहरूको क्षति भएका कुराहरू एकदम बढिरहेको छ। अहिलेसम्म यो राज्यको ध्यान मुगुको हेराइलाई त कुनै पनि व्यक्तिले तपाईँको यो पिचको लागि कुनै पनि नेताहरूले पनि अथवा यो राज्यले पनि कुनै पनि तपाईँको सौतेनी व्यवहार गरेको होइन।